यो चक्रको विषयमा त हामीले निरन्तर कुरा गरिरहेछौँ हैन। सातवटा चक्र, चक्र जागरण, चक्र सन्तुलनको विषयमा हामीले कुरा पनि गरिरहेछौँ हैन। यहाँहरू सबैजना यो साधनाबाट आफ्नो जीवनलाई रूपान्तरित गराउन हामीले यो कार्यक्रममा सहभागी भएर लाभ लिनेछौँ। यो गुरु कृपा फाउन्डेसन भन्ने बित्तिकै दान सँगसँगै आउँछ। तपाईँको गुरु कृपा फाउन्डेसन नै दानबाट छ। अब यो हामीलाई कतिपय आध्यात्मिक संस्थाहरू विभिन्न अध्यात्मको क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण सार जब हामीले यो रिसर्च गर्न लाग्यौँ, धेरैवटा एनर्जीको सेक्टरमा, विभिन्न यो ऊर्जाको क्षेत्रमा, विभिन्न मृत्यु पछाडि हैन, जब शरीर हामी शरीर छँदा शरीर पछाडि मृत्यु पछाडिको घटनामा सबैभन्दा उत्कृष्टतम मैले गर्न सक्ने कर्म भनेको चाहिँ दान कर्म हुन्छ। यदि मैले सबैभन्दा पुण्य कर्म केही गर्न सक्छु भने दान कर्म रहेछ। योभन्दा महान सत्कर्म अरू केही पनि छैन। योभन्दा पुण्यको कर्म तपाईँले काहीँ कतै खोजेर भेट्नु। यो दान कर्मको गरिमालाई बुझ्नुभयो भने तपाईँले साँच्चीकै दान गर्न सुरु गर्नुहुन्छ हैन। तर यो दानलाई विभिन्न रूपमा अपव्याख्याहरू भएको हुनसक्छ, दानको बुझाइ गलत हुनसक्छ, वास्तवमा दानले कसरी काम गर्छ यो थाहा नभएको हुनसक्छ। धेरै मित्रहरूले मैले बार बार यो दानको विषयमा उठाउने पनि गर्छु, बार बार यहाँहरूलाई भन्ने पनि गरेको छ। दान हामीले ब्राह्मणलाई दिने मात्र दान होइन है, दानका विभिन्न आयामहरू छ, दानका विभिन्न विभिन्न रूपहरू हुन सक्छ है। त्यसकारण विभिन्न रूपमा अन्तर्गत हामीले विभिन्न दानहरू गर्छौँ है। अब यो दानलाई हामीले मूल कुरा कसरी बुझ्न सक्छौँ भने दान दुई किसिमले, जस्तो एउटा भनेको स्वाभाविक रूपमा तपाईँको हातले गरेको दान एक किसिमले, अब यो दानको स्वभावमा मैले के भन्न खोजेँ भने सम्भवतः हाम्रो हातले कुनै पनि कुरा, कुनै पनि गरिब दुखी असहाय निमुखा त्यस्ता भोका नाङ्गा व्यक्तिहरूलाई जसलाई जरुरत छ, जसलाई तपाईँको दानको जरुरत छ, त्यो व्यक्तिलाई स्वाभाविक रूपमा तपाईँले दान दिनुभयो, यो तपाईँको खातामा चढ्छ। अब यो प्रकृतिले कस्तो मजाले रेकर्ड सिस्टम राखेको छ संसारमा, यस्तो रेकर्ड गर्न सक्ने अरू केही पनि डिभाइस पनि बनाएको छैन, कसैले पनि यति मजाले हिसाब किताब राख्न सक्दैन जति हामी राख्न सक्छौँ, जति यो प्रकृतिले हाम्रो राख्न सक्छ। त्यसकारण मैले केही पनि दान गरेँ, स्वाभाविक रूपमा मेरो सत्कर्ममा आयो हैन। अब योभन्दा बाहेकको अर्को किसिमको दान पनि हुन्छ। अब तपाईँ धेरै मित्रहरूले ब्राह्मण दानलाई मैले के भन्छु भने ब्राह्मणहरूलाई तपाईँले सकेसम्म उहाँहरूको पारिश्रमिक दिनुहोस् हैन, पारिश्रमिक दिनुहोस्, उहाँहरूको जे छ त्यो तपाईँले दिनुपर्छ। कसैले पनि हामीलाई अब केही हामीले सहयोग लिइसकेपछि उहाँसँग केही न केही गरिसकेपछि उहाँलाई त हामीले केही न हैन त्यसको दिनुपर्छ, किन उहाँको समय लिइसकेका हुन्छौँ र त्यसको लागि उहाँको पनि आफ्नो ज्ञान अथवा उहाँको हरेक कुराहरू तपाईँले लिनुभएको हुन्छ, उहाँलाई पारिश्रमिक दिनुहोस्। तर यदि असल ब्राह्मण छ भने उसले तपाईँसँग दान पनि माग्छ, लिँदैन पनि। तपाईँले धेरै हेर्न पनि बुझ्ने, यदि कोही ब्राह्मण हुनुहुन्छ भने उहाँले तपाईँसँग दान पनि दिनुहुन्न, उहाँले त्यो गरिब दुखीलाई दिनु भन्नुहुन्छ, अथवा त्यो असहाय निमुखा जो पनि हुनसक्छ है, जो पनि हुनसक्छ, उहाँलाई तपाईँले यो दान गरिदिन सक्नुहुन्छ।
बार बार गुरु कृपा फाउन्डेसनमा दान गरेर धेरैजना व्यक्तिको समस्या समाधान भएको छ। तपाईँलाई यो सुन्दाखेरि अजीब पनि लाग्न सक्छ, होइन? हुन्छ कसरी? किनभने हामी एउटा भौतिक जगतमा छौँ, अर्को हामी अदृश्य जगत पनि यहीँ छ। यो भौतिक जगत र अदृश्य जगत मनुष्यले के गर्छ? नाङ्गो आँखाले देख्न सक्ने यो भौतिक जगतलाई अनुभव गर्छ, बुझ्न सक्छ, तर यो अदृश्य जगतलाई मनुष्यले बुझ्न सक्दैन। र बुझ्न नसकेको कारणले गर्दाखेरि मनुष्यले त्यो भौतिक जगतबाट पाउने लाभ, आफ्नो जीवनमा उसले गर्न सक्ने फाइदा अथवा उसले लिन गर्न के के गर्न सक्थ्यो नि, त्यो लाभ लिनबाट चुक्ने हुन्छ, हैन? धेरैजनाले, कतिजनाले चाहिँ मरेको मान्छेले कहाँ पाउँछ र, अथवा मरेको मान्छेलाई किन दिनु पर्यो, पितृलाई किन दिनु पर्यो भन्ने खालको मान्यता पनि बोक्नु भएको हुन सक्छ। तर के हुन्छ तपाईँलाई थाहा छ? पितृलाई अथवा त्यो एनर्जीलाई जो चाहिँ अदृश्य शरीरमा हुनुहुन्छ उहाँहरूलाई तपाईँले दिएको उहाँहरूले पाउनुहुन्छ र तपाईँको जीवनमा प्रगतिको लागि, तपाईँको जीवनमा अगाडि बढ्नको लागि उहाँहरूको कृपा पनि जरुरत हुन्छ। हेर्नुहोस् कस्तो धेरै परिपूरक भयो। यो दुइटै एक्लै एक्लै हिँड्नै सक्दैन, सम्भावनै छैन। उहाँहरूले चाहनुभयो तपाईँको जीवनलाई रातारात जीवनमा रूपान्तरित ल्याउन सकिन्छ, तपाईँले चाहनुभयो उहाँहरूलाई दिन सक्नुहुन्छ। हेर्नुहोस् कस्तो कोअर्डिनेसन छ क्या, एक्लै कोही पनि केही पनि होइन। त्यसकारण यो बल, यो क्षमता, यो हरेक जुन अवसर छ, जुन यो हामीमा छ, यसलाई चाहिँ हामीले खुब धेरै गहिरो धन्यवाद दिएर हैन हामी यो दान कर्मलाई चाहिँ निरन्तरता दिनुपर्छ। र मैले गुरु कृपा फाउन्डेसनमा हामीले के प्र्याक्टिस गर्छौँ भने सङ्कल्प दानको खुब धेरै प्र्याक्टिस गर्छौँ। यो सङ्कल्प दानले तपाईँको जीवनलाई धन्य बनाउँछ। किनभने कहिलेकाहीँ ब्लकेज हुन्छ, केही रोकिएको छ भने त्यो फोहोर निकालेर फालिदिए जस्तै हो यो सङ्कल्प दान हो। कसैलाई चित्त दुखिरहेछ, चित्त दुख्यो भने गएर उसलाई सरी भन्नुभयो भने उसले तपाईँलाई माफ गरिदिन्छ कि गरिदिँदैन, होइन? कमसेकम तपाईँले सरी भन्नुभयो भने धेरै कुरा क्लियर हुन्छ। तपाईँले गएर जस्तो मलाई माफ गरिदियो, मैले गल्ती बोलेँ, हिजो नराम्रो बोलेँ, तिमीलाई नराम्रो चित्त दुखाएँ, मैले अपमान गरेँ, मैले गर्न नहुने कुरा गरेछु, लौ न मलाई माफ गरिदियो भन्नुभयो भने उसले तपाईँलाई 100% माफ गरिदिन्छ। किनभने माफी मागिसकेपछि त्यो माफी पनि उसले दिन सक्छ। त्यस्तै हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्ता खालका एनर्जी लेभलमा कुनै पनि कुराहरू ब्लक भएर बसिरहेको छ भने त्यहाँ पनि तपाईँले होइन त्यो एक किसिमको त्यो एनर्जीहरू जसको कारणले तपाईँको जीवनमा समस्या छ, हामीलाई त्यहाँ सङ्कल्प दानको जरुरत हुन्छ। र यदि सङ्कल्प दान गर्नुभयो भने एकदमै तपाईँलाई राम्रो हुन्छ है। तपाईँको आफ्नो हातले गर्ने दान त स्वाभाविक रूपमा गर्नुहोस्, जहिले पनि सक्नुहुन्छ। तपाईँको खुसी हातले दियो दान रेकर्ड भयो, तपाईँको खातामा चढ्यो। तर यो सङ्कल्प दान हामीले जसले मलाई दुःख दिएको छ, जसले मेरो जीवनमा समस्या ल्याएको छ, जसको कारणले मलाई दुःख पुगिरहेछ, अप्ठ्यारो भइरहेछ, उसको लागि भनेर हामी दान गर्छौँ। र यसो गर्दाखेरि धेरै व्यक्तिहरूको जीवन नै चेन्ज भएको छ, हुन्छ, यस्तै हुन्छ है, चेन्ज भएको छ। कति साथीहरूको त त्यो काँडा झिके जस्तै कि हुन्छ नि, काँडा झिकेर तपाईँको जस्ताको त्यस्तै पहिला जस्तो थियो त्यस्तै भयो, यति आनन्द छ। त्यसकारण म यो कमसेकम वर्षमा एकपटक तपाईँलाई यो कुरामा प्रेरित गर्छु, अरू बाँकी तपाईँले तपाईँको सुविधाले गर्नुहोस्। वर्षमा एकपटक सङ्कल्पदान गर्नुहोस्। यसको लागि हामीले केही गर्न पर्दैन, बस अन्न, फलफुल, लत्ता कपडा होइन, मिठाई, खानेकुरा तपाईँलाई के मनपर्छ, धुप अगरबत्ती तपाईँको सुविधा। अनि यो चाहिँ तपाईँको सङ्कल्प दान कहिले पनि हामीले मन्दिरमा लगेर दिँदैनौँ है। धेरै साथीहरू यो भ्रममा मन्दिरमा दिँदैनौँ। त्यो सङ्कल्प दान तपाईँको घरमा राखेर अथवा बाहिर कुनै पनि ठाउँमा लगेर तपाईँले दिन सक्नुहुन्छ। यसो गर्नाले तपाईँको जीवन प्रगतिमा जान्छ। केही कसै कुनै ऊर्जाले तपाईँलाई बाधा दिइरहेको छ, अप्ठ्यारोमा पारिरहेको छ, समस्याग्रस्त बनाइरहेको छ, तपाईँलाई होइन तनावमा लगिरहेको छ, दुःख भोगिरहनु भएको छ भने यसले त्यो सबै कुराहरूलाई न्यून गराउँछ र तपाईँ खुब धेरै खुसी, आनन्दित, प्रसन्न, प्रफुल्ल हुँदै अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण सङ्कल्प दान अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ।
अब धेरै ठुलो खर्च पनि आउँदैन कि तपाईँले यसलाई गर्नुभयो भने त्यति धेरै एक्सपेन्सिभ पनि हुँदैन, सामान्य खर्चमा आउँछ है। तपाईँलाई अरू केही पनि छैन त्यस्तो, जस्तो मिठो खानेकुरा तपाईँलाई के मनपर्छ त्यो पकाउनुहोस् होइन, तपाईँलाई के मिठो लाग्छ त्यो पकाउनुहोस्, जे पनि हुनसक्छ है। सङ्कल्प गर्नु जे पनि गर्न सक्छ। र त्यो मिठो पकाएर त्यो जुन खानेकुराहरू त हामी के गर्छौँ, दान गर्ने भने चाहिँ अलिक कम कम सल होइन। दान गर्ने भनेपछि तपाईँले गएर किन्दा पनि अब 200को चप्पल किन्नुभयो भने जस्तो अरू बेला तपाईँ 500 हजारको चप्पल लाउनुहुन्थ्यो भने तपाईँले 200को हेर्नुहुन्छ है दान गर्ने भनेपछि। यसले धेरै फरक पार्छ। तपाईँलाई थाहा छ कि छैन, दान त्यही गर्ने हो जुन तपाईँलाई मनपर्छ। एकजना स्पिरिटसँग मेरो कुरा भएको थियो, त्यो स्पिरिटले के भनेको थियो भने उसले मलाई दान गर्यो, तर दान गर्दाखेरि मैले आजसम्म यस्तो सस्तो कुरा कहिले पनि लगाएको थिइनँ, तर उसले मलाई यति सस्तो सस्तो दान गर्यो। ए श्रीमान श्रीमती दानको सामान किन्न जानुभएछ होइन, दानको सामान किन्न जानु, अनि श्रीमानले यति महँगो किन किनेर दिनु पर्यो मरेको मान्छे अथवा यो यस्तो मान्छे, अब यो नभएको मान्छेलाई किन यति महँगो दिनु, ए सस्तै किन्दा हुन्छ क्या भन्नुभएछ होइन। उहाँले त्यो भन्नुभएछ, तर त्यो एनर्जीले प्रतिपल सबै कुरा याद गरिरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ। उसले त्यो बडीमा आएर उसले भनेको कि मलाई होइन फलानु व्यक्तिले यसरी यसरी दान गर्दाखेरि किन महँगो चाहियो, किन यस्तो चाहियो भनेर भनेको थियो। जीवन छँदा चाहिँ सबभन्दा महँगो महँगो किनिदिने, अनि मृत्यु पछाडि चाहिँ त्यसरी सस्तो सस्तो गरिदिने। अब यो सुन्दा पनि हो नि, वास्तवमा तपाईँ के हुन्छ नि, मृत्यु पछाडि त्यही मान्यता हुन्छ कि त्यो व्यक्तिको मान्यता हत्तापत्ता हराउँदैन है। शरीर छँदा जस्तो मूल्य मान्यता हुन्छ, मृत्यु पछाडि पनि त्यस्तै त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि त्यो खासै परिवर्तन हुँदैन, अनि त्यसले गर्दा धेरै कुराहरू फरक पर्छ। तपाईँलाई के मिठो लाग्छ त्यो दान गर्ने, तपाईँलाई के राम्रो लाग्छ त्यो दान है। यो सङ्कल्प दान त्यति केयरफुल भएर गर्नुपर्छ र के गर्दै नगर्नुहोस् भन्छ। सकेसम्म यदि गर्नुहुन्छ भने त्यति सानो कुरामा कम्प्रोमाइज गर्नुहोस्। र अर्को कुरो, यसरी तपाईँले दान गर्दाखेरि सङ्कल्प गर्ने होइन, सङ्कल्प गर्दा हामीले ओम भगवान कृपया मैले यो जुन दान कर्म गर्न गइरहेको छु यो दान कर्मबाट जे फल प्राप्त हुन्छ कृपया मलाई जसले दुःख दिएछ, मलाई मेरो घरमा, मेरो परिवारमा, मेरो समाज, मेरा सम्पूर्ण परिवारका सदस्यहरूलाई जसले दुःख दिएको छ उहाँलाई प्राप्त गराइदिनुहोस् र आजैबाट अहिलेबाट सबै समस्याहरू हट्यो होइन। यो सङ्कल्प दानमा यो भन्नुपर्छ। र कति साथीहरूले सङ्कल्प गरेको त्यो सङ्कल्पको त्यो प्रगाढ त्यो उहरू नमिलेर त्यो उसले नपाउने हुन्छ र त्यो समस्या जस्ताको त्यस्तै पनि हुनसक्छ। यदि तपाईँलाई त्यस्तो छ भने चाहिँ तपाईँले मलाई कल गरेर त्यो दान गराउन सक्नुहुन्छ, अथवा तपाईँ त्यहाँ सबै कुरा ठिक पार्ने र मलाई कल गर्ने र फोटो पठाइदिने, जुन तपाईँले जे दान गर्न खोज्दै हुनुहुन्छ त्यसको फोटो पठाइदिने र त्यो नाम सबै डिटेल्स पठाइदिनु भयो भने यहाँ म सङ्कल्प गराइदिएपछि 5 मिनटमा हुन्छ। त्यस पछाडि 1 घन्टा पछाडि मात्र त्यो तपाईँले अरूलाई दान गर्न सक्नुहुन्छ है। ठिक छ, हुन्छ, बुझ्नुभयो। त्यसकारण यो दानको प्र्याक्टिस तपाईँले वर्षको एकचोटि एउटा सिस्टम बनाउनुहोस्। यो सङ्कल्प दानको, अरू दान तपाईँको रेगुलर दान चलिरहोस् तपाईँको आफ्नो सुविधाले, तपाईँको आफ्नो खुसीले है। अरू त्योभन्दा बाहेकको अरू दान तपाईँको आफ्नो सुविधाले गर्नुहोला। ठिक छ। ल, अब हामी यहाँ एउटा प्रश्न छ, जस्तै आफ्नो परिवारको कुनै सदस्य बिरामी छ भने उसको स्वास्थ्य लाभको लागि दान गर्न सकिन्छ नि? एकदम सकिन्छ है, जान्छ, एकदमै एकदमै सकिन्छ है। आश्रमतिर गर्दा पनि हुन्छ है, आश्रमतिर गर्दा हुन्छ। तर मैले भनेको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो जरुरतमन्द त्यस्ता गरिब दुखी फर्स्ट टार्गेट गर्नुहोस् है। तपाईँको पहिलो प्रायोरिटी नै त्यहाँ दिनुहोस् होइन। नभएदेखि तपाईँले अब मैले भन्न सक्थेँ तपाईँलाई अब फाउन्डेसनमै गर्नुहोस् पनि भन्न सक्थेँ, तपाईँलाई अरू अरू यस्तोमा पनि गर्नुहोस् भन्न सक्थेँ। तर के हो भने यो दान नै यस्तो दान हो कि त्यो गरिब दुखीकै लागि गर्नुपर्छ। त्यो असहाय व्यक्ति जो जरुरतमन्द छ त्यस्तो व्यक्तिलाई नै गर्नुपर्छ, त्योभन्दा विकल्प छैन है। ठिक छ, यहाँ कोही हुनुहुन्छ एकजना जसले दान गरेर आफूलाई राम्रो, को साथी हुनुहुन्छ? एकजना आउनुहोस्, तपाईँको आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोस्। एकजना मात्र को आउनुहुन्छ? हजुर पूर्णिमाजी, अनम्युट गर्नुहोस्, उहाँको सुनौ है, उहाँले दान।
ओम गुरुदेव, ओम गुरुदेव, सम्पूर्णमा ओम। मैले चाहिँ गुरुदेवलाई के अरे फोन गरेको थिएँ, म यहाँ आउन भन्दा पनि आए, भर्खर आए बित्तिकै, किनकि मलाई एकदमै गाह्रो भइरहेको थियो। जति बेला नि मलाई झम्म छोपिरहने, एकदमै गाह्रो हुने। गुरुदेवको आज्ञा अनुसार चाहिँ मैले सङ्कल्प दान गरेको थिएँ। त्यसमा अब के के सकिन्छ आफूले गुरुदेवले भने जस्तै मैले पनि के अरे एकचोटि चाहिँ सङ्कल्प न गुरुदेवले सङ्कल्प गर्नभन्दा पहिल्यै नै मलाई त्यति के अरे ज्ञान पनि नभएको कारणले गर्दा पहिल्यै नै मैले दिएँ होइन। दिइसकेपछि मलाई अझै भएन, त्यति जे ठिक हुनु पर्ने थियो त्यो नभइसकेपछि मैले के गरेँ, गुरुदेव मलाई त यो सङ्कल्प दान गरेर नि भएन भनेर फेरि गुरुदेवसँग सल्लाह गरेँ। फेरि दोस्रो पटक पनि फेरि सङ्कल्प गरेँ मैले, म फेरि पुनः दान गर्नेछु भनेर दोस्रो पटक पनि मैले सङ्कल्प दान गरेँ। त्यो गरिसकेपछि अनि मलाई चाहिँ यस्तो राम्रो भयो कि शरीरै फुरुङ्ग, एकदम चङ्गा भयो, हल्का भयो, एकदमै राम्रो भइरहेछ। अहिले हिजोको दिनमा म कस्तो थिएँ र आजको दिनमा म कस्तो थिएँ, टोटल्ली चेन्ज भइरहेको छ, टोटल्ली परिवर्तन भएको छ। त्यसको लागि चाहिँ म गुरुदेवलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। मैले पनि सङ्कल्प दानबाट चाहिँ अद्भुत फाइदा, अद्भुत के अरे परिवर्तन पाएँ। त्यसको लागि गुरुदेवलाई नमन भन्न चाहन्छु। यही हो गुरुदेव, र सम्पूर्णमा यही टक्र्याउन चाहेँ।
हस्।
Thank you.
पूर्णिमाजीले सुरुमा खास के भयो भने तपाईँलाई म भन्छु, उहाँले दानको सबै सामग्रीहरू ठिक पार्नुभयो होइन। अब त्यो ठिक पारिसकेपछि मैले उहाँलाई त्यो खबर गर्नुभन्दा अगाडि नै मैले त्यो दान गरिदिइसकेँ। जस्तो अब त्यहाँ सङ्कल्प बाँकी थियो, त्यो सङ्कल्प बाँकी थियो, सङ्कल्प कम्प्लिट भएको थिएन, उहाँले मलाई पठाउनु भएको थियो, मलाई पठाउनु अनि उता दिनु करिब करिब उस्तै उस्तै। त्यस पछाडि उहाँले पछि फेरि भन्नुभयो केही पनि मलाई खासै धेरै राम्रो केही भएन भन्नु। त्यसपछि तपाईँको दान मिलेन होला, फेरि एकचोटि दोहोऱ्याउनुपर्छ। तपाईँको दान चाहिँ पक्कै पनि केही समस्या भयो, के गर्नु हो भनेर सोद्धाखेरि चाहिँ उहाँले मैले यसो यसो गरेर यसरी दिएँ भन्नुभयो। त्यसो भए त तपाईँले त मैले कमसेकम मैले दिएँ दिनुहोस् अब भनेर भन्दाखेरि उहाँले पहिले नै दिइसक्नु भएको। त्यसकारण यो अति नै इम्पोर्टेन्ट र अति नै पावरफुल दान मध्येको एउटा दान हो सङ्कल्प दान। र यसमा के हुन्छ भने सङ्कल्प अनिवार्य भएन भने त्यो तपाईँको खातामा चढ्यो, तर त्यो खेर त गएन। जस्तो पूर्णिमाजीले जुन दान गर्नुभयो त्यो चाहिँ उहाँको नाममा गयो, अघिल्लो पटकको दान। अब हामीले यो जुन गर्न खोजेको दान चाहिँ के हो भने है, हामीले गर्न खोजेको दान चाहिँ मैले मेरो लागि होइन, रिडाइरेक्सन भन्छ नि, मेरो हातबाट दान हुँदैछ तर त्यो रिडाइरेक्सन अरू कसैको लागि होस् भनेर मैले प्रकृतिसँग प्रार्थना गरेर अनि उता फर्काइदिए हो कि यो। त्यस कारण यो इम्पोर्टेन्ट छ, हामीले गर्नुपर्छ। र यो जुठोमा गर्न मिल्छ कि मिल्दैन भन्ने कुरामा चाहिँ अब जुठो भन्नाले अब तपाईँले लगभग यो 12-13 दिनभित्रै पक्कै पनि होइन, यो तपाईँको ऊभित्र दान कर्म गर्न केहीले रोक्दैन। यो तपाईँले चाहनु भने गर्न सक्नुहुन्छ। दान साँच्चीकै सत्कर्मको पनि महान कर्म हो, त्यो एकदमै गहिरो यसमा हाम्रो जुन भावहरू जोडिएको हुन्छ र यसमा महत्त्वपूर्ण कुरा सङ्कल्प हो। इम्पोर्टेन्ट चाहिँ सङ्कल्प है। सङ्कल्प गर्नु भएन, सङ्कल्प पुगेन, त्यसमा चाहिँ जस्ताको त्यस्तै हुन्छ है त। ल मैले सकेसम्म वर्षको एकपटक चाहिँ यो गर्नुहोस्। इभन मैले पनि गर्ने गरेको हुन्छु, यो दान चाहिँ तपाईँलाई मैले प्राय गरिरहेको हुन्छु र यो धेरै गर्न पर्दैन, वर्षमा एकपटक, वर्षमा दुईपटक म्याक्सिमम, त्योभन्दा धेरै गरिरहनु पर्दैन। अब हामी साधनामा अगाडि बढ्छौँ। मिल्छ।
मिल्छ, मिल्छ, मन्दिरमा बस्नेलाई मिल्छ, तर यो दान चाहिँ मन्दिरमा लान मिल्दैन। मन्दिर परिसरभित्र जस्तो कुनै पनि परिसरभित्र लान मिल्दैन। ल, श्वासको क्रिया गरौँ है। र यो भगवान थानमा, पूजाको थानमा पनि यो लगेर यो दान राख्न मिल्दैन।